Well, hello and welcome to Rosu Football. जाडो छ, मेरी क्रिसमस भन्न चाहन्छु र बक्सिङ डेको प्रिमियर लिग म्याच एकदमै दुईवटा म्याचको बारेमा कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला म कुरा गर्छु एस्टन भिल्ला र चेल्सीको। एस्टन भिल्ला र चेल्सी यति इम्पोर्टेन्ट छ किनभने अर्को उता चेल्सी फर्म खोजिरहेको छ, कहिले ड्र कहिले हारिरहेको छ सानो टिमसँग, फर्ममै छैन चेल्सी भने उता एस्टन भिल्ला राम्रो फर्ममा, स्टेभन जेरार्डको म्यानेजिङमा, मार्टिनेजको गोलकिपिङ। एस्टन भिल्लाको अहिलेको फर्म एकदमै राम्रो छ। लिभरपुलसँग निकै नै राम्रो खेलेर हारेको, नराम्रो खेलेर हारेको होइन भने उता चेल्सी कहिले लक्की विन छ तिनीहरूको, कहिले ड्र छ, कहिले हारेका छन्। अहिले चेल्सीको फर्मै छैन, प्रिमियर लिग जित्ने जस्तो टिममा जस्तो छैन भने उता एस्टन भिल्ला धेरै फर्म भएका कारण म यस म्याचमा एस्टन भिल्लालाई चेल्सीभन्दा अगाडि राख्छु भने न्यू क्यासल युनाइटेड भर्सेस म्यान्चेस्टर युनाइटेड एकदमै ठुलो म्याच हो। यता न्यू क्यासल युनाइटेड रेलिगेसनबाट त बच्नै पर्छ, यो म्याच त नजिती हुन्न, ड्र गरे पनि राम्रो तर हार्न त हुँदै हुन्न भने उता म्यान्चेस्टर युनाइटेड र्याल्फ राङ्निकको कोचिङमा त्यति म्यानेजिङमा त्यति खेलेको छैन, त यहाँ प्रुभ गर्न छ कि म्यान्चेस्टर युनाइटेडलाई कि र्याल्फ राङ्निक आएर केही सुधार भएको छ म्यान्चेस्टर युनाइटेडलाई। रोनाल्डो ब्रुनो फर्नान्डेस त छँदैछन्, तर म यो न्युक्यासल युनाइटेड र म्यान्चेस्टर युनाइटेडको अब इमोसनको साथ जान चाहन्छु किनभने मलाई न्युक्यासलले जित्दै हुन्थ्यो जस्तो लाग्छ यो म्याच, त्यही भएर मलाई ड्र भइदिए हुन्थ्यो जस्तो लाग्छ र ड्रको साथ प्रेडिक्सन गर्न चाहन्छु। हस्, धन्यवाद। फेरि मेरी क्रिसमस। बक्सिङ डेको प्रिमियर लिग एकदमै रमाइलो हुनेछ। हस्, धन्यवाद। सब्सक्राइब गरिदिनु होला।